त 24 घन्टा त कटिसक्यो, मेरो विरुद्धमा पनि जाँदा हुन्छ भनेपछि युवराज सफल कान्तिपुर जस्तो होइन। कुरा चोरले मैले चोरेको छु भन्दैन। इमानदार चो*र अहिलेसम्म कोही देख्नु भएको छ? चोरेर मैले चोरेको हो यो सामान फेर लैजा भन्ने कमै होलान्। रवि लामिछाने पनि एउटा कारबाहीको दायरामा
अनि घोटाला गरिएको चाहिँ कहाँनिर देखियो त? त्यसो भने तपाईँले प्रमाण देखाउनु पर्यो नि त।
होइन।
दर्शकमा आउँदै गर्दाखेरि त वास्तविक खुलस्त पार्नु।
सुन्नु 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 सुन्नु, तपाईँहरू बढी नबोल्नु, तपाईँ बढी नबोल्नु न। तपाईँहरू मिडियाले मलाई सिकाउने होइन। कुरा के हो भने 52 करोड रुपियाँ उहाँले लिएको हो, एक पैसा तिरेको छैन। त्यो कम्पनीको ओनर रवि लामिछाने, अध्यक्ष तपाईँको चाहिँ जिबि राई अनि एमडी रवि लामिछाने, उहाँहरूले पैसा लिएको यहाँभन्दा प्रमाण के हुन्छ त? अनि कुरा चोरले मैले चोरेको छु भन्दैन। इमानदार चो*र अहिलेसम्म कोही देख्नु भएको छ? चोरेर मैले चोरेको हो यो 35,000 बचतकर्ताको 52 करोडभन्दा बढी रकम चाहिँ हिनामिना भएको भन्ने
3 करोड नेपालीले भनौँ न भगवान भनिरहेको अवस्थामा एउटा युवराज सफल उत्रिँदैमा के फरक पर्ला सर?
होइन।
त्यसो भयो भने
त्यस्ता क्वेसनहरू घाममा सुकाइदिनुहोस्, यसको अर्थ छैन। युवराज सफल चाहिँ अब मिडियामा मात्रै बोल्छ, भाइरल हुन्छ भन्ने मान्छेहरूलाई झापड दिएको मैले।
है। अनि के छ तपाईँको अहिले भनौँ न दैनिक क्रियाकलाप के हुँदैछ, के के काम गर्दै हुनुहुन्छ?
क्रियाकलाप भनेको त अदालतमा जाने, उजुरी हाल्ने, मुद्दा हाल्ने, जनताको पक्षमा काम गर्ने। जिबि राई सहकारीको पनि अध्यक्ष होइन, कम्पनीको पनि अध्यक्ष, त रवि लामिछाने सहकारीको सदस्य या कुनै पोस्टमा भएको।
सर हुनुहुन्छ, उहाँ लामो समयपछि मिडियामा आउनु भएको छ। आज हामी विशेष कुराकानी गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु। नमस्कार, लामो समयपछि मिडियामा आउनुभयो, अब हाम्रो मिडियामा चाहिँ
नमस्कार, धन्यवाद। होइन, अहिले मेरो बिचमा चाहिँ मिडियाहरूसँग अलिकति म टाढा भएको कुरा सत्य हो। 100मा 1% 2% कहीँ कतै दिएँ भने बाहेक मैले दिएको थिइनँ।
किन सर, कारण के हो?
होइन, युवराज सफलको यस्तो यस्तो युवराज सफल चाहिँ अब मिडियामा मात्रै बोल्छ, भाइरल हुन्छ भन्ने मान्छेहरूलाई झापड दिएको मैले।
तपाईँलाई के छ, अब विभिन्न टीका टिप्पणी गरेकै कारण हो कि अथवा अन्य हो?
म काम गर्न लागेको छु, जनताका कामहरू इस्युहरू अनुसन्धान गर्ने त्यो काममा थिएँ र केही केसहरू फाइल गरिसकेपछि फेरि म यो प्रचार गर्नको लागि, जनताको बिचमा लानको लागि, फेरि पनि मिडिया भनेको चाहिँ ती विचारहरू बाहिर लाने पुल हो। त्यही भएर चाहिँ म अहिले चाहिँ मिडियामा बोल्न थालेको।
है। अनि के छ तपाईँको अहिले भनौँ न दैनिक क्रियाकलाप के हुँदैछ, के के काम गर्दै हुनुहुन्छ?
क्रियाकलाप भनेको त अदालतमा जाने, उजुरी हाल्ने, मुद्दा हाल्ने, जनताको पक्षमा काम गर्ने, यस्तै गरिरहेको छु।
अनि अन्य काम कारबाहीलाई चाहिँ अगाडि बढाउनु भएको छ कि छैन तपाईँको आफ्नो दैनिक
अन्य होइन, दैनिक काम भनेको त्यही हो त मेरो दैनिक मेरो चाहिँ उनी त्यही हो।
हो है? भनेपछि के छ अब तपाईँले लामिछाने र जिबि राई विरुद्ध चाहिँ उजुरी गर्नुभयो अरे भन्ने जुन सामाजिक सञ्जालतिर पनि आइरहेछन् होइन, के छ तपाईँले हाल्नुभयो?
अब 35,000 बचतकर्ताको 52 करोडभन्दा बढी रकम चाहिँ हिनामिना भएको भन्ने एउटा जुन कान्तिपुरले प्रकाशन गरेको थियो, त्यो सूचना सत्य तथ्य के हो, यसमा अनुसन्धान गर, दोषी देखिए कारवाही गर। भएको सत्य
तर अब धेरै दर्शक श्रोताहरूले जिबि राईलाई मुद्दा हाल्नु त एकदमै ठिक हो, उपयुक्त हो, तर रवि लामिछानेलाई चाहिँ किन मुसियो भन्ने जुन कुराहरू आइरहेका छन्,
मान्छेहरूले भन्ने विषयमा मेरो प्रतिक्रिया छैन, होइन, मलाई प्रतिक्रिया दिएर मलाई साध्य पनि छैन। तर यति कुरा हो कि जिबि राई सहकारीको पनि अध्यक्ष होइन, कम्पनीको पनि अध्यक्ष, त रवि लामिछाने सहकारीको सदस्य या कुनै पोस्टमा भएको प्रमाण अहिलेसम्म हामीले फेला पारेका छैनौँ। खालि उहाँ चाहिँ तत्कालीन गोर्खा मिडिया नेटवर्कको ओनर, सञ्चालक प्लस त्यहाँको चाहिँ म्यानेजिङ डाइरेक्टर एमडी भएको हिसाबले र उहाँ त्यहाँ रहँदाखेरि हुँदाखेरि चाहिँ उहाँले त्यो रकम हिनामिनामा उहाँ संलग्न भएको देखिन्छ। त्यसले गर्दाखेरि उहाँ उम्किन मिल्दैन, त्यो हिसाबले उहाँलाई पनि हालेको
केही प्रमाण छ तपाईँले त्यस्तो जुन रवि लामिछानेले चाहिँ हिनामिना गरेको?
होइन। प्रमाण त त्यो कान्तिपुर दैनिकमा आइराखेको छ, त्यत्रो पैसा लिएको छ, तिरेको छैन।
तर उहाँ अगाडि नै अब बाहिरिसकेको भन्ने जुन कुराहरू 4 महिना 5 महिना अगाडि नै उहाँ त छोडिसकेको, जुन सहकारीमा आबद्ध नरहेको,
कहिले? होइन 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 होइन, यस्तो तपाईँले एउटा कुरा भन्छु, तपाईँले जति अरूले जे भने पनि खानेपानी मन्त्रालयको एउटा उपसचिव पोस्टमा रहँदाखेरि 2-3 करोड घोटाला गर्यो मानव त्यहाँ रहँदाखेरि। भोलिपल्ट प्रधानमन्त्री कार्यालयमा गयो, गृहमा गयो, अख्तियारमा जाला, सचिव सहसचिव भयो भने उसले उन्मुक्ति पाउँछ त? अब तत्कालीन मान्छेलाई पनि कारवाही हुन्छ नि त, नजिर त्यो छ। त्यसले गर्दाखेरि उहाँ 2080 को चाहिँ भदौ महिनातिर मात्रै नयाँ सञ्चालक आएको अवस्था छ। त्योभन्दा अगाडिको कारोबार घटना त्यतिखेर भएको हुनाले रवि लामिछाने पनि एउटा कारवाहीको दायरामा
अनि घोटाला गरिएको चाहिँ कहाँनिर देखियो त? त्यसो भने तपाईँले प्रमाण देखाउनु पर्यो नि त।
होइन।
दर्शकमा आउँदै गर्दाखेरि त वास्तविक खुलस्त पार्नु।
सुन्नु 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 सुन्नु, तपाईँहरू बढी नबोल्नु, तपाईँ बढी नबोल्नु न। तपाईँहरू मिडियाले मलाई सिकाउने होइन। कुरा के हो भने 52 करोड रुपियाँ उहाँले लिएको हो, एक पैसा तिरेको छैन। त्यो कम्पनीको ओनर रवि लामिछाने, अध्यक्ष तपाईँको चाहिँ जिबि राई अनि एमडी रवि लामिछाने, उहाँहरूले पैसा लिएको यहाँभन्दा प्रमाण के हुन्छ त? अनि
तर अब त्यो त जिबी राईकै त्यो जुन टेलिभिजन भएपछि त उहाँले आफ्नो लगानी गर्न पाउने त्यो अधिकार कुरो होइन।
होइन होइन होइन, जिबी राईको मात्र कुरा होइन नि त, रवि लामिछाने त इन्भल्भ हुनुहुन्छ। अनि सहकारीको सदस्य या बचतकर्ता भएपछि मात्रै लोन लिन पाइन्छ, कर्जा लिन पाइन्छ। सहकारीको सदस्य नभएको निकायले कसरी लोन लग्यो? यो त सहकारी ऐनभन्दा बाहिर गएर काम गरिरहेको छ, बिना धितो चाहिँ लगिएको छ। रवि लामिछानेको अनुहार देखाउँदैमा चाहिँ लोन दिनुपर्ने, अवैधानिक ढङ्गले गैरकानुनी रूपमा दिनुपर्ने, त्यही भएर उहाँहरू कानुनी दायरामा आउनु
तर रवि लामिछानेज्यूले त म गल्ती गरेँ, म जस्तो सजाय भोग्न तयार छु, तर प्रमाण बिना चाहिँ यत्तिकै चरित्र हत्या नगरिदिनुहोस् भन्ने जुन अभिव्यक्तिहरू सुन्नुहुन्न तपाईँ?
राम्रो होइन। त्यो कुरा होइन, सजाय भोग्छु भन्ने कुरा राम्रो कुरा हो, त्यसलाई उहाँ त्यही भएर उहाँलाई सजाय दिन नै हामी अगाडि बढेको अवस्था हो। अर्को कुरा, चोरले मैले चोरेको छु भन्दैन। इमान्दार चोर अहिलेसम्म कोही देख्नु भएको छ? चोरेर मैले चोरेको हो, यो सामान फेर लैजा भन्ने कमै होलान्। त्यसले गर्दाखेरि उहाँले जे जसो भने पनि अब मैले भने त कान्तिपुरकोलाई उहाँले मुद्दा हाल्नु भएको छ, कान्तिपुरको समाचारलाई आधार मानेर युवराज सफलले अर्को केस हालिसक्यो भने चाहिँ अब मेरो विरुद्धमा पनि जाँदा हुन्छ। उहाँ गएको त 24 घन्टा त कटिसक्यो, त्यहाँ मैले उजुरी त 3 दिन हुन लागिसक्यो, 4 दिन उहाँ जान सक्नु भएको छैन नि त। भनेपछि युवराज सफल कान्तिपुर जस्तो होइन। हिजो ठुलो
तर तपाईँको उजुरीले के फरक पर्ला र सर? योभन्दा अगाडि पनि त तपाईँले उजुरी गर्नुभयो, खोइ त के भयो त, त्यो कसरी अगाडि बढ्यो त, ल बताइदिनुहोस् न।
होइन तपाईँ होइन त्यो होइन होइन ठिक छ, त्यो त सरकारले छानबिन गरिरहेको छ। प्रधानमन्त्री कार्यालयले हिजो मात्रै मेरो निवेदन परेपछि सहकारीको विषयलाई चाहिँ गम्भीरतापूर्वक लिनु भनेर उहाँले निर्देशन दिइसक्नु भएको छ। यो मिडियामा पनि आएको कुरा हो, सहकारी विभागमा पनि अलरेडी भइसकेको छ, त्यो अनुसारको अगाडि बढ्छ। तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भने सहकारी ऐनभन्दा बाहिर गएर रकम लिएको केस र हिनामिना गरेको पैसा नतिरेको केसमा रवि लामिछानेलाई कारवाही हुन्छ,
भनेपछि 52 करोड रवि लामिछानेज्यू अथवा टेलिभिजनमा लगानी गर्नु त्यो गैर कानुनी हो।
गैर कानुनी, त्यसरी उहाँले लिन पाइँदैन। सहकारीले कुनै पनि प्रणाली कम्पनीलाई लगानी गर्न सक्दैन, व्यक्ति बचतकर्तालाई सदस्यलाई गर्ने हो। त्यहीँनिर चाहिँ गलत छ। त्यो रवि लामिछानेकै पालामा हिजो भएको हो, अहिले नयाँ भएको सदस्यले गरेको भए नयाँलाई कारवाही हुन्थ्यो, उहाँ त अगाडि पुरानोले गरेको हुनाले, अगाडिकै भएको हुनाले उहाँलाई कारवाही गर्न पर्छ। उहाँ उम्केर बच्ने छाँटकाँट केही पनि छैन, म देख्दिनँ।
भनेपछि के हुन्छ त अब रवि लामिछानेलाई के हुन्छ, कारबाही के हुन्छ, अगाडि कसरी बढ्छ?
अब उहाँलाई अब 77 जिल्ला लगेर रथयात्रा गराउनु त पक्कै होइन होला, फुलमाला लगाउनु त पक्कै होइन होला, कानुन बमोजिमको उहाँलाई कारवाही हुन्छ।
तर 3 करोड नेपालीले भनौँ न भगवान भनिरहेको अवस्थामा एउटा युवराज सफल उत्रिँदैमा के फरक पर्ला सर?
होइन, त्यस्ता क्वेसनहरू घाममा सुकाइदिनुहोस्, यसको अर्थ छैन।
त्यसो भयो भने हाम्रो भगवान हो सबैले मान्छन् त, तर युवराज सफलले मात्र नगर्नुको कारण के त रवि लामिछानेज्यूलाई?
होइन ठिक छ, होइन होइन, म भगवान् त यहाँ कोही पनि छैन, स्वघोषित भगवान्हरू जेल जाने क्रम चलिरहेछ, अब उसको पनि पालो आउँछ, जान्छन्, त्यही हो।
भनेपछि तपाईँले रवि लामिछाने र जिबी राईलाई जेल हालेर छाड्नुहुन्छ।
अब मैले हाल्ने कुरा होइन, सहकारी ठगीको फौजदारी कसुर त यसमा परेन, सङ्गठित अपराध र ठगीको के 3वटा केस आकर्षित हुन्छ। भोलि उहाँलाई पक्राउ गरेर बयान गरेपछि अब अदालतले कानुन बमोजिम के गर्छ, मैले फैसला गर्ने होइन नि त, मैले त विचार उठाउने हो, मुद्दा उठाउने हो, त्यहाँसम्म पुर्याउँछ। बाँकी नेपालको प्रचलित ऐन कानुन अनुसार चाहिँ अगाडि बढ्छ।
तर अब कमेन्टतिर हेर्ने हो भने रवि लामिछानेज्यूलाई जेल हाल्नु।